नमस्ते सबैजनामा, सधैँ झैँ आज पनि फेरि उपस्थित भइसकेका छौँ हामीहरू। हामीले कोशी प्रदेशका जिल्लाहरू छलफल गरिसक्यौँ। अब बागमती प्रदेशको बाँकी छ, मधेसको पनि छलफल गरिसक्यौँ। आज चाहिँ हामीले बागमती प्रदेशमा 13वटा जिल्लाहरू रहेका छन्। हामीले एकदम सूत्रसहित छलफल गर्नेछौँ। सूत्र त तपाईँले देखिसक्नुभयो होला होइन। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ च्यानललाई सब्सक्राइब गरेर। एकदमै तपाईँहरूले हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हामी छलफल गर्नतिर लागौँ है त। अब बागमती प्रदेश अर्थात् प्रदेश नम्बर 3 का जिल्लाहरू कतिवटा छन् त? 13वटा छन्। अब सूत्र हाम्रो के राखेका छौँ त हामीले? लसी काका धादिङका रामेची भनेको ठाउँमा जी है, रामेजी र म दोषी भनौँ भनेर सम्झिने है। हामीले चाहिँ चीलाई हामीले जी भन्दा एउटा एउटा सुनिन्छ तर शब्द मात्रै फरक हो नि त। त्यही भएर चाहिँ लसी काका धादिङका रामेची र म दोषी भनौँ। अब हामीले यसबाट 13वटा जिल्ला निकाल्छौँ। एकदमै आकर्षक सूत्र छ, दिमागमा झट्टै जाने खालको। यस सूत्रलाई याद गर्नुहोला र हामी लेख्छौँ है त। लसी काका भनेपछि फर इक्जाम्पल गाउँमा कसैले अपराध गर्यो, चोरी गर्यो अथवा डकैती गर्यो, कुनै पनि नराम्रो काम गर्यो होइन। अब पुलिस आयो, अनुसन्धान गर्यो। अब त्यस अवस्थामा चाहिँ अब पुलिसले चौकी लग्यो भने त मार्छ, त्योभन्दा बरु अपराध स्वीकार्यो भने सही भन्ने तरिकाले एकदमै के, त्यो भएर लसी काका अब रामेची र म दोषी भनौँ न धादिङका भन्ने यसरी चाहिँ एकदमै सिरियसली टाइपको सूत्र छ है त। अब ल हामी सुरु गर्छौँ है। लबाट ललितपुर, सीबाट सिन्धुपाल्चोक, ल सी आइहाल्यो होइन। अब का, काबाट काठमाडौँ, अब फेरि का, अब फेरि काबाट काभ्रेपलाञ्चोक। अब यो धादिङका भन्ने बित्तिकै यो शब्द एउटैमा राखेको, सूत्र मात्रै राखेको। धादिङ भनेको जिल्लाको नाम स्वतः आइहाल्यो, त्यही भएर सूत्र राख्नको लागि धा मात्र नभई धादिङ जिल्लाको नामसहित राखेको छ। अब है धादिङ, अब यहाँ अगाडि राखिरहनु परेन, धादिङ स्वतः छँदैछ होइन। अब रामे भन्ने बित्तिकै तपाईँको दिमागमा आइसक्यो होला, रामेबाट रामेछाप। अब ची, हामीले रामेजी भनेर सम्झेको छौँ। ची र जी सँगसँगै इकार लागेको भएर सुन्दा एउटै सुनिन्छ, शब्द मात्रै फरक हो। त्यसैले याद गर्दा रामेजी भनेर सम्झिने, भन्दाखेरि ची है। चीबाट पनि याद गरिसक्नुभयो होला चितवन। अब रबाट रसुवा, मबाट मकवानपुर, दोबाट दोलखा, सीबाट सिन्धुली, भबाट भक्तपुर, नुबाट नुवाकोट। कतिवटा जिल्ला भयो त? 1 2 3 4, अब यो यहाँ छ नि 5 6 7 8 9 10 11 12 13। ल यति सजिलो तरिकाले हामीले 13वटा जिल्लाका नाम लियौँ। के रे सूत्र? लसीकाका धादिङका रामेची र म दोषी भन्नु भनेर यति सामान्य सूत्रले हामीले 13वटा जिल्लाको नामहरू याद गर्छौँ भने हामीले हरेक कुराहरूलाई ट्रिक र टिप्स लगाएर याद गऱ्यौँ भने एकदमै सजिलो तरिकाले याद गर्छौँ। लबाट ललितपुर, सीबाट काबाट काठमाडौँ, काबाट फेरि काभ्रेपलाञ्चोक, का का आयो होइन।
सिन्धुपाल्चोक,
धादिङ भनेपछि धादिङ जिल्लाको नाम आइहाल्यो। अब काको यहाँ कुनै सम्बन्ध छैन है, काको यहाँ जिल्लासँग कुनै सम्बन्ध छैन, तर सेन्टेन्समा चाहिँ सम्बन्ध छ है फेरि, किनकि संयोजकको काम गरेको छ नि त। रामे भनेको रामेछाप, ची भनेको चितवन, र भनेको रसुवा, मबाट के आयो मकवानपुर, दोबाट दोलखा, सी भनेको सिन्धुली, भबाट भक्तपुर र नुबाट नुवाकोट।
अब हामीले यसरी 13वटा जिल्लाहरूका नाम लेख्यौँ है त। हामीले यसरी याद गऱ्यो भने जीवनभरि सम्झिन सक्छौँ। साथीहरू, तपाईँलाई मेरो क्लास कस्तो लाग्छ? मैले सरसर्ती 7 प्रदेशका जिल्लाहरूका नाम मात्रै लेखाइराखेको छु। यो जिल्लाहरूका नाम मात्र लेखाइसक्यो भने अन्तिममा यसको विस्तृत जानकारी पनि दिनेछु। तपाईँहरूलाई क्लास कस्तो लाग्छ सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। हेरिसक्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोस्।